यहाँ ताला लाइन्छ, यहीँ बसिन्छ हामी। तपाईँलाई जान दिन्न, हामी पनि गइन्न, हामी यहीँ बसिन्छ।
नेपाल सरकारले सक्दैन, जाने कहाँ जाउँ हामी?
नेपाल सरकारले सक्दैन भनेको छैन।
नेपाल सरकार गल्ती गरे पनि अहिले तपाईँले झिकाएर भन्नु पर्यो नि।
यो नापी गरेकै भएको छैन ल।
जुन समयमा यो नापिएको थियो हैन, अहिले उहाँहरू सरकारी जग्गामा हुनुहुन्छ भन्ने कुरा आयो, यो कसरी भयो?
यस्तो भयो यो ठाउँको भनेर मन्त्रालयमा पहल गरिदिने त कर्मचारीले हो नि। हामी जाने हो र मन्त्रालयबाट ल्याएको लाल पूर्जा त होइन, हजुरहरूले हो नि त पहल गरिदिने त।
हामीले निकास दिने त हामीले चाहिँ त भनिसक्यो नि, हामीले निकास नदिएको
कहाँ जाने त? तपाईँहरूले निकास दिन नसके हामी कहाँ जाने?
यो जग्गा खोलाले खाएको फालिदिनुहोस्, जसको जनताको जनतालाई दिनुहोस्, त्यो जनतालाई दिनुहोस्, खोलाले खाएको फालिदिनुहोस्।
हजुरको तपाईँको जग्गा 5 रुपियाँ त हो अथवा 5 जना हो, यो ठाउँको जग्गा यहाँ आएर सर्यो,
नक्सामा सर्यो के सर, व्यक्ति सरेको छैन त्यहाँ। ल
सुन्नु न, यो जनतालाई दिन सकेन सरकारले लैजाओस् न आफै।
हालसाबीको अर्थ के हो सर?
साबीको प्रमाण भएको जग्गा हाल सरकारी सार्वजनिक बाटो कुलो प्रति नघुसेको अवस्थामा दर्ता गरिदिने भनेको।
अनि नक्सा अहिले किन चेन्ज नि?
दर्शकवृन्द नमस्कार। हामीले अघिल्लो भिडियोमा पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 17 लामातराका 400 घर परिवारको जग्गा विवादको विषयवस्तुलाई उठान गरेका थियौँ। लामातराका 400 घर परिवार जोसँग जग्गाको लाल पूर्जा छ र निरन्तर त्यसको कर पनि तिर्दै आइरहेका छन्, तर सोही जग्गामा उनीहरूले घर बनाउन पाएका छैनन्। नापी कार्यालय कास्कीले जग्गाको हालसाबी गरिदिन अस्वीकार गर्दै आइरहेको छ। उक्त जग्गा सरकारी जग्गा भएको नापी कार्यालयको दावी छ। नापी कार्यालयले स्थानीयले भोगचलन गर्दै आइरहेको जग्गा सरकारी भएको तर लाल पूर्जामा कित्ताकाट गरेको जग्गा अर्को ठाउँमा भएको बताएको छ। तर नापी कार्यालयले लामातराका 400 घर परिवारको जग्गा भनेर जुन जग्गाले देखाएको छ सोही जग्गामा अरू नै व्यक्ति बसोबास गरिरहेको छ। यसमा नापी कार्यालयको ठूलो कमजोरी देखिएको छ। जिन्दगीभरको दुःख र परिश्रमले जोडेको जग्गामा सानो झोपडी समेत बनाउन नपाएपछि यी जनताहरू आक्रोशित छन् र यिनै जनताले हामीलाई बारम्बार न्यायका लागि गुहार गरेपछि हामी कास्कीको लामातरामा आयौँ र उनीहरूको समस्या बुझ्ने प्रयास गर्यौँ र आज हामी पनि यिनै पीडित स्थानीयहरूको साथ कास्कीको नापी कार्यालय जाँदैछौँ र गल्ती कमजोरी कहाँबाट कसरी भयो र समस्या समाधानको बाटो के हुन सक्ला त, यो विषयमा नापी कार्यालय कास्कीका प्रमुख नापी अधिकृतबाट बुझ्ने प्रयास गर्नेछौँ।
एउटा समिति गठन गरायौँ 2075 सालमा। पछिल्लो चरणमा अगाडि चाहिँ त्यति यसको चाहिँ समस्या समाधान गर्नुपर्छ भन्ने हिसाबले चिठी पत्र केही पनि नभएको रहेछ। हुँदैन भनिएको मान्छे फर्केको, के भएर हुँदैन, कार्यालयले पनि हुँदैन भन्ने थाहा छ, के भएर हुँदैन अथवा के भएर हुन्छ भन्ने मेसो पत्तो नपाइएको स्थिति रहेछ। त्यसपछि हामीले चाहिँ हाम्रो समितिले के प्रतिवेदन दियो भने हाम्रो समितिले तपाईँको चाहिँ नि 6 बुँदे एउटा चाहिँ प्राविधिक प्रतिवेदन दियो र हाम्रो समिति चाहिँ 7 सदस्यीय समिति चाहिँ फिल्डमा गयो। पहिला फिल्डमा गएर सबै फेरि पुनः नापनक्सा गरियो र हामीले ओडामा जानकारी दिएर वडा अध्यक्षलाई पनि जानकारी, 17 नम्बरको के समथिङ अधिकारी हुनुहुन्छ तीर्थराज अधिकारी, उहाँलाई समेत जानकारी दिएर सबै साथीहरू गएर फिल्डमा गइयो।
हजुर सर नमस्कार।
फिल्डमा गइसकेपछि के भयो भन्नुहुन्छ भने त्यहाँ साथीहरूले चाहिँ नि हामीले चाहिँ त्यो साबिकको नक्सा, नापीको बेलामा बनेको नक्सा र अहिले साथीहरूले फेरि मिस्ने लहर चाहिँ नक्सा तयार भयो।
मालपोतमा छु सर, यो पोखरा आएको छ। हजुर नापी यो कुरा
नक्सा तयार भएर यसरी चाहिँ के समस्या रहेछ
सर नमस्कार, म मेगा टेलिभिजनबाट। उहाँहरूले चाहिँ धेरै गुनासो अघि हामी हजुर यसै विषयमा अलिकति बाइट राखौँ, केही प्रश्नहरू छन् कि?
एकैछिन म भन्दैछु त्यही भएर र हामीले चाहिँ त्यसरी ओभरले नक्सा बनायौँ। ओभरले नक्सा बनाएर हेर्दाखेरि चाहिँ साबिकको सेती खोला पुरै यो पोइन्टबाट यतापट्टि पुरै यता सिफ्ट भएको त्यो प्रतिवेदनले देखायो र यो यसको जग्गाको जुन चाहिँ विवादित जग्गा छ लामा तराको, त्यसको पश्चिमपट्टिको बाटोकोतिरको मोडामा लगभग लगभग मिल्न जाने र जति चाहिँ पूर्व दक्षिणतिर गयो त्यति चाहिँ जग्गा चाहिँ दक्षिणतर्फ सल्टिएको। साबिकमा 200 मिटर यो थियो नक्सा, त्यो 200 मिटर चाहिँ यता खसालिसक्यो। प्लटिङ गर्ने मान्छेले अथवा कसले गरे अब त भगवान् जानुन्, त्यो 200 मिटर त यहाँ त पुगेन भयो भनेपछि यो छड्काइयो, छड्काएर ओरिएन्टेसन फरक पर्यो।
हामी आएर फाइल पेस गरेपछि बल्ल तपाईँहरूले पछि गएर मालपोतमा बुझाउन तपाईँ आउनु भएको थिएन सायद योभन्दा अगाडि हो अहिले कार्यकाल यहाँ आएर हाम्रो दबाब पछाडि तपाईँहरूले मालपोतमा पठाउनु भयो होइन?
ठिक छ, होइन न, म त आएको मङ्सिर 20 गते हो, हेर्नुहोस् होइन, यो पुस 15 गते। ठिक छ ठिक छ ठिक छ, हजुरको होइन होइन, हालसाबीको लागि पनि मालपोत कार्यालयमा दिने हो।
हालसाबीको लागि त हामीले यहाँ होला नि।
यसलाई निकास दिन सक्ने दुईटा तिनवटा तरिकाहरू हुन सक्छन्। एउटा तरिका चाहिँ के भने यसलाई चाहिँ नि अध्यावधिक लागू नगरेर तत्कालीन अवस्थामा मान्छेको चाहिँ घर खाँचो टार्नलाई, घर बनाउनलाई, नक्सा पास गर्नलाई त्यसको अध्यावधिक क्यान्सल गराइदियो, हामीले सक्दैनौँ त्यो विभागले मन्त्रालयले गर्न सक्छ एउटा। दोस्रो चाहिँ नगर विकास ऐन अनुसार हामीले नगरपालिका मेयर साहबलाई वडा अध्यक्षलाई भनेको नगर विकास अनुसार चाहिँ नगर विकास ऐन अनुसार चाहिँ नगर विकास त खारेज भएर अहिले महानगरमा आयो, त्यो नगर विकासले प्लानिङ गरेर सरकारी जग्गा र व्यक्तिको जग्गा सट्टापट्टा गरिदिन सक्ने अधिकार नगर विकास ऐनमा छ, जग्गा नामजात ऐनमा मालपोत ऐनमा छैन।
त्यो कारणले गर्दा एउटा नगर विकासमा गरेर भन्यो। तर त्यसमा समस्या के भयो भने नगर विकासमा गर्ने बित्तिकै त्यो बेला प्लटिङको बाटो 3 मिटर 4 मिटर हालेर बाटो खोलेर प्लटिङ भएको छ। नगर विकासले गर्ने बित्तिकै 6 मिटरभन्दा साँघुरो बाटो बनाउनु पाइएन। घर नबनिदिएको भए केही नबनिदिएका ठिक छ, 4 आनाको पनि 3 आना लिनु तयार हुनुहुन्थ्यो नि। त्यहाँ पनि घर बने पछि पछि घर बनिसके, त्यसले अर्को समस्या बनायो। एउटा विकल्प त्यो हुन सक्थ्यो भनेर हामीले भनेको। र तेस्रो विकल्प भनेको मालपोत ऐनको 7(1 बमोजिम नेपाल सरकारले शक्तिशाली एउटा समिति गठन गरिदिनु, जसरी भगवती टालको समिति गठन गरेर पटक पटक गर्यो त्यसरी समिति गठन गरिदियोस् र त्यो समितिलाई चाहिँ सबै चाहिँ अधिकार दिएर त्यसले चाहिँ यसको निकास दियोस्। यहाँभन्दा अगाडि कुनै पनि कार्यालय पठाउनु यति धेरै पहल गरेको कहीँ देखाउन सक्नुहुन्छ मलाई? सक्नुहुन्छ?
अनि हिजो किता काटै नगर्दा त
4 वर्ष 5 वर्ष
त्यही त, हिजो
सिक्ने रहेछ तपाईँ।
भयो, सुन्नु सुन्नु, 5 किताकार भनेको 54 14 मैले अब यति कुरा सबै बुझाइसकेँ।
किन किताकाट गरिया त? तपाईँहरूको स्टाफले होइन किताकाट गरेको। तपाईँ हिजो तपाईँ हुनुहुन्न भने तपाईँ त्यो कार्यकालको स्टाफलाई यहाँ झिकाउनु न, त्यो कार्यालय प्रमुखलाई यहाँ झिकाउनु।
अनि अब यता सुन्नु, अब 1080को 4को अरूको कालो सबै के अरे पर्ती छ। एकजना व्यक्तिले उनीहरूले के अरे आफ्नो हो भनेर के अरे नापीबाट अहिले नक्सा बनाइदिए। 1080को 4को नक्सा अहिले ल्याएर देखाउनु पर्दैन, म देखाइदिन्छु, तपाईँले त्यहाँ हेर्नुहोस्।
त्यही भित्र दुई तिनजनाको तपाईँको हालसाबिक पनि भएको छ
ल
केहीको हालसाबी भएको
त्यहाँ।
मास्टर गरे नि
छैन, यो बाटोभन्दा यता सबैको हालसाबी हुन सक्छ, ठिक छ।
यो कालो पर्ती हो।
सुन्नु सुन्नु, त्यो सम्भावनै छैन। कसैले प्रति जग्गा 1 सेन्टिमिटर कसैले मिचेर कसैले उपभोग गरेको होला।
होइन होइन होइन, म ब्लु प्रिन्ट ल्याएर देखाइदिन्छु त तपाईँलाई अहिले भर्खरै प्रमाण देखाइदिउँ।
अब प्रमाण ल्याएर देखाउन सक्नुहुन्छ, देखाउनुहोस् मुखले हो।
अब म अहिले भर्खर देखाइदिन्छु।
यस्तो भयो यो ठाउँको भनेर मन्त्रालयमा पहल गरिदिने त कर्मचारीले हो नि। हामी जाने हो र मन्त्रालयबाट ल्याएको लाल पूर्जा त होइन, हजुरहरूले हो नि त पहल गरिदिने त मन्त्रालयमा त।
मालपोत कार्यालयले यहाँ चिठी लेखेर सोधिदिनु, समस्या समाधान गर्नु पर्यो, किनभने जग्गा दर्ता गर्ने तपाईँहरूले हो, यो समस्या समाधान गरिदिउँ भनेर आफैले लेख्न लाग्यो त्यो बेला ज्ञानराज पाण्डे।
तपाईँले आफै स्वयं? हजुर
त्यसपछि तपाईँको चाहिँ हामीले चाहिँ समिति गठन गरेर त्यसपछि चाहिँ नि समिति गठन गरेर हामीले समितिको प्रतिवेदन लियौँ, नक्सा बन्यो, नक्सा बनेर चाहिँ यो मालपोत कार्यालयमा फरवर्ड गऱ्यौँ, ल यो समस्या हो, समस्या समाधान गर्नुहोस् भनेर। मालपोत कार्यालयले त्यसपछि विभागमा लेख्यो, मालपोत विभागमा लेख्यो, मालपोत विभाग त्यो त तपाईँहरूले उता गरेर नि हेर्नुहुन्छ होइन, मालपोत विभागमा लेख्यो, मालपोत विभागमा लेखिसकेपछि मालपोत विभागले नापी विभागमा लेख्यो, नापी विभागले फेरि मन्त्रालयमा लेख्यो। ल हेर्नुहोस् यहाँ हेर्नुहोस् है, मन्त्रालयमा लेख्यो, नापी विभागले मन्त्रालयमा लेख्यो, हेर्नुहोस् है मन्त्रालयमा लेख्यो, यहाँ मालपोत कार्यालयलाई पदार्थ दियो र यसले के भन्यो, हालको नक्सा प्रमाण र भोग फरक परेका 4वटा सिटमा पर्ने सरकारी सार्वजनिक जग्गालाई असर नपर्ने गरी जग्गा नापजाँच तथा निर्देशिका अध्यादेश सम्बन्धी निर्देशिका 2073 को खण्ड 2 को परिच्छेद 9 को 69 को बुँदा नम्बर 10 क देखि घ र 11 बमोजिम साबिक नापी र साबिक नापी भनेको यो कालो लाइन र हालको भोग भनेको यो रातो लाइन र चलन फरक परेको उक्त क्षेत्रलाई एउटै ब्लक मानेर सरकारको सहमतिमा हाल साबिक गरी जग्गा दर्ता गरिदिनु हुन भन्यो।
हजुर।
तर के भन्यो, सरकारी सार्वजनिक जग्गालाई असर नपर्ने गरेर भन्यो। अब यहाँ चाहिँ त सरकारी सार्वजनिक जग्गामा गयो अनि असर नपर्ने गरेर
अहिलेको बस्ती जुन छ, उहाँहरूले लिएको प्लटिङमा जुन जग्गा छ घडेरी, त्यो चाहिँ लगभग कुन एरियामा छ?
बस्नु न हजुर, तपाईँ बस्नु त एकचोटि।
यो
सरकारी जग्गाभित्र छ या के छ?
यसो छ, यो पश्चिमदेखिबाट थोरै चाहिँ दक्षिणतर्फ ढल्किँदै गएको छ र लास्टमा गएर धेरै जग्गा सरकारी जग्गामा पर्छ र सरकारी जग्गा व्यक्तिकोमा पर्ने, व्यक्तिको सरकारीमा पर्ने। हामीसँग विद्यमान ऐन कानुनले व्यक्ति र सरकारीको जग्गा सट्टापट्टा गरेर पूर्जा दिने अधिकार हामीलाई नभएको, त्यो कारणले गर्दा समस्या त्यो हो। र त्यसको समस्या समाधान गर्नको लागि हामीले यो माल विभागमा मन्त्रालयमा सबै चिठीपत्र गऱ्यौँ। र यहाँ आउने अलिकति बुद्धिजीवी दाजुभाइ दिदीबहिनीहरू बा आमाहरू कहिले कहिले आउनुहुन्छ एक्लै एक्लै नै, उहाँहरूलाई के भने यो समस्या भयो, यो समस्या समाधान गर्न कार्यालयको तर्फबाट मेरो विचारमा समस्या समाधान गर्ने कुनै कानुनी बुँदाहरू भेटिएन। यसले गर्दा मन्त्रालयले एउटा शक्तिशाली समिति गठन गरिदिन सक्छ। समिति गठन गर्नको लागि पहल कदमी गरौँ भनेर वडा अध्यक्षज्यूलाई पनि भनियो। त्यसपछि मन्त्रीज्यू पनि स्याङ्जाको मन्त्री हुनुहुन्छ, थोरै सहज पनि छ होइन, कम्तीमा चाहिँ नि एउटा हाम्रै यही क्षेत्रको मन्त्री भएको नाताले पनि यो समस्या चाहिँ त आखिर उहाँकोमा पनि जान्छ। त्यसले गर्दा उहाँलाई पनि एकचोटि भेटघाट गरेर यो समस्या पर्यो, बरु हामी पनि सहजीकरण गरिदिन्छौँ, उहाँ आएको बेला हामीलाई नै बोलाउनु भयो भने हामी गएर बसिदिन्छौँ क्या, किनभने हामीले बदमासी गरेको केही छैन, हामीलाई डराउनु पर्ने केही पनि छैन मन्त्रीको अगाडि जान। मन्त्रीज्यू मेरो सूचना अनुसार आजै आउनु भएको छ भन्ने पनि सुनेको छु, स्याङ्जा जानुभएको छ अरे, भोलितिर त आउनु चाहिँ एकचोटि चाहिँ नि यत्रो दुःख तपाईँहरूले पाएको दुःख साँच्चै भन्ने हो भने म आफैले पाएको जस्तो छ। हेर्नुहोस्, म आफैले यत्रो दुःख यसरी भयमा बस्नुभएको छ, हेर्नुहोस्, यो आत्मग्लानी भएर आउँछ। हेर्नुहोस्, जुन यस किसिमको जनताले एक किसिमको दुःख पाउनु पर्ने लोकतन्त्रमा यो होइन नि।
जब तपाईँहरूले गएर नाप्ने जाप्ने गरिसकेपछि बल्ल यो समस्या आयो। जे त्यही कुरा विचार गर्नु कि पहिला जे थियो त्यसमा रहन दिनु त्यो क्षेत्रलाई।
यो कुरो हामीले पनि सुन्नु, हामीले पनि हाम्रो मन लाएर ठिक छ,
नक्सा त्यही अनुसार कोर्नुहोस्। अब नयाँ नक्सा गएर नकोर्नुहोस् कि नक्सा कोर्दाखेरि माथि डाँडा बसेर दुर्बिन लगाएर होइन कि उहाँ गएर फित्ता लगाएर नापेर वर्ग किलोमिटर छुट्याएर लाउनुहोस् कि।
हजुरले भनेको एकदम ठिक छ, ठिक छ, हजुरले भनेको ठिक छ। हामीले पनि हामीलाई मन लागेको ठाउँमा नाप्ने गरेको होइन र
खोलामा जानेलाई सुन्नु सर, खोलामा जाने खोलामै जाओस्। अहिलेको नक्सा बाटो यताबाट यसरी त घुमेकै छैन, कसरी आफैले यहाँबाट कोरेर हुन्छ?
ठिक छ, हजुरले भनेको एकदम ठिक छ।
जस्तो उहाँहरूको भनाइ, जस्तो स्थानीयहरूको भनाइ छ, कर चाहिँ उठाइराख्ने के को आधारमा चाहिँ हिजोसम्म यो कर उठाइयो भन्ने कुरा छ, यो विषयमा के भन्नुहुन्छ?
अब यो करको विषयमा सबै विषयमा बोल्ने अधिकारी, आधिकारिक अधिकारी, नापी कार्यालय अथवा हामी होइनौँ। हामीले चाहिँ नाप नक्साको बारेमा हजुरहरूले जुन आमा बुवा दिदीबहिनीले जे क्वेसन गर्नुभयो, जे उहाँहरूको समस्याको बारेमा उहाँहरूले अवगत गराउनु भयो, त्यो समस्याको बारेमा हामीले भएको प्राविधिक कठिनाइ यस्तो हामीले यसो यसो गऱ्यौँ भनेर त्यो करको बारेमा हामीले चाहिँ केही भन्न सक्दैनौँ होइन।
अलिकति सरलाई चाहिँ म यो फेरि पूर्ण यही जो नक्साको विषयमा बोल्न चाहेँ होइन, यहाँले चाहिँ उहाँहरूलाई यो खुलासा गरिदिनुहोस्, जुन समयमा यो नापिएको थियो होइन, अहिले उहाँहरू सरकारी जग्गामा हुनुहुन्छ भन्ने कुरा आयो, यो कसरी भयो?
कसरी भयो, त्यही कुन बिन्दुबाट यो गल्ती भयो, त्यही कुरा चाहिँ त यो चाहिँ त्यो नयाँ नापी गरेर नाप नक्सा गरेर पत्ता लाग्यो। पत्ता लगाइसकेपछि यस्तो त नहुनु पर्ने, यति साह्रै चाहिँ मान्छेले दुःख पाउने भयो, यो कसरी भयो भनेर चाहिँ त्यही कसरी भयो भन्ने कुरा पत्ता लगाउनलाई नै हामीले चाहिँ कार्यालयले समिति बनायो र समितिले चाहिँ यो नक्सा तयार गर्यो।
तर कुनै न कुनै समय जुन बेलामा चाहिँ यो नापिएको थियो त्यतिखेरको गल्ती होइन र सर? यो
यो चाहिँ कुन बेलाको गल्ती थियो भन्ने कुरो हाम्रो तहबाट चाहिँ हामीले यो पत्ता लगाउन नसकेको कारणले गर्दा हामीले यो माथि मन्त्रालय विभागमा पठायौँ। यदि कुनै त्यो बेलाको कर्मचारीले गल्ती गरेको अथवा मैले गल्ती गरेको अथवा कुनै मेरो कर्मचारीले गल्ती गरेको भए कारवाही गरिदिनु पर्यो। गल्ती नगरेको भए जनतालाई के अरे चाहिँ कोही कर्मचारीले नि गल्ती नगरेको, जनताले नि गल्ती नभएको भए त्यसको समस्या समाधान राज्यले दिन पर्यो भनेर हामीले हाम्रो माथिल्लो निकायमा फरवर्ड गऱ्यौँ। र हामीले फरवर्ड गरेर यहाँ आउने आदरणीय बुवामा जो सरकारबाट पीडित हुनुहुन्छ उहाँहरूलाई पनि हामीले यसो यसो गरिएको छ भनेर यही कुरा हामीले उहाँ भन्यौँ। अहिले यति धेरै ठुलो मासमा पहिलोचोटि भन्यौँ, एउटा दुईवटा दुई तिनजना चारजना पाँचजना भएर पटक पटक आइराख्नुहुन्थ्यो बिचरा। र आएर हामीले चाहिँ गर्न सक्ने यो गऱ्यौँ। र अहिलेसम्म पनि यो पनि 75 साल पुस 15 गते गठन गरेको समिति। यहाँभन्दा अगाडि यो मान्छे आउने अब त्यति धेरै कारोबार गर्नु नपरेकोले नि होला बिचरा, त्यति धेरै ध्यानै दिनु भएन।
हामीले त 4 वर्ष भयो फालेको सर नि, अब भन्न कता जाने हो थाहा भएन।
अनि त्यसपछि अब हामीले पनि चाहिँ के भने यस्तो समस्या भइसकेपछि त यो समस्या पाल्नु हुँदैन, यो समस्या समाधान गर्नुपर्छ भनेर समस्या समाधान गर्नकै लागि चाहिँ समिति बनाएको। समितिले के गर्यो भने यो समस्या यो हो भनेर समस्या समितिले पहिचान गरेको छ। अब मेरो विचारमा किनभने कुनै पनि समस्या समाधान बिनाको समस्या हुँदैन, त्यो समस्या जसको समाधान छैन त्यो त महामारी हो। तर मेरो विचारमा यसलाई समस्या समाधान गर्न माथिल्लो निकायले गरिदिन सक्नुपर्छ भन्ने मेरो पनि तपाईँहरूको पक्षमा।
माथिल्लो तपाईँहरू नेपालले सक्नुहुन्छ माथि जान,
अब माथिल्लो कुन निकायसम्म चाहिँ उहाँहरू जाँदाखेरि न्याय पाउनुहुन्छ के छ यो अलिकति भनिदिनुहोस्।
तपाईँहरू मन्त्रालयमा जानु, भूमि सुधार मन्त्रालयमा जानु, भूमि सुधार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयमा तपाईँहरू चाहिँ गइदिनु पर्यो।
सबभन्दा बेस्ट त सेती नदी त्यहाँ आएर उक्काइदिनुपर्छ बल्ल।
उहाँहरूको गुनासो एउटा यो घर सरलाई पनि मैले देखाउन चाहेँ होइन, यो घरलाई चाहिँ दियो तर उहाँहरूलाई दिएन भन्ने कुरा आयो, सरले पनि हेर्न सक्नुहुन्छ।
त्यो भएको यो घर हेरेर मैले चाहिँ थाहा पाउँदिनँ, यो अप्रमाणित कुरा म गर्न सक्दिनँ।
अब यदि भोलिको दिनमा यो प्रमाणित भयो यो घर चाहिँ भन्ने के गर्नुहुन्छ सर?
मेरो काम गर्ने साथीभाइहरू तल चाहिँ फाँटवाला साथीभाइहरू यहीँ हुनुहुन्छ, उहाँहरूले भनेअनुसार चाहिँ यो चाहिँ हालसाबिक भएको छैन, किनभने यो ब्लक सबै समस्या भएको कारणले त कुनै पनि केही पनि गरिरहेको छैन भन्नुभएको छ। त्यस्तो तपाईँहरूले त्यस्तो ल्याउनु भएको छ भने त्यो हेरौँला कसरी गरिरहेको छ त्यो हेरौँला। तर अहिले यहाँ साथीहरूले बिल्डिङ त अरूहरूले पनि ठड्याउनु भएको छ बिचरा, हेर्नुहोस् बिच बिचमा पनि घर बनाएका छन्, मैले पनि गएर हेरेँ है।
यहाँ अन्य साना साना घरहरू त हामीले हेऱ्यौँ टहरामा, तर यो घर विशेष गरी देखियो होइन, सरले पनि हेर्नु भएको छ।
छ यस्ता घरहरू छ, यो समस्या छ होइन।
यो घरको विषयमा चाहिँ उहाँले भनिरहनु भएको छ, कसरी दियो भन्ने कुरा आयो, भोलिको दिनमा आउँदाखेरि के हुन्छ?
यसमा के बुझ्नुहोस् भने तपाईँहरूले कसरी बुझ्नु भएन भने हामीले दिन नचाहेको, समस्या समाधान गर्न नचाहेको, तपाईँहरू पीडित भएको, हामीले चाहिँ नि यही पीडामा खेल्न चाहेको भन्ने जुन अर्थ छ त्यो नसम्झिनु होला प्लिज, कृपया। किनभने तपाईँहरूसँग तपाईँहरूको समस्या भनेको हाम्रो समस्या भइसक्यो र हामीले हाम्रो समस्याको रूपमा अनुभूति गरेरै हामीले यो समस्या कसरी समाधान गर्न सक्छौँ भनेर हामीले समिति बनाएको।
होइन, यो नेपाल सरकारले गर्दै गर्दैन, तपाईँहरूले नेपाल सरकारले गर्दैन,
यो समस्या वास्तवमा त्यहाँ मेरो जग्गा हुन्थ्यो भने त्यो समस्या त मलाई पनि पर्थ्यो। त्यही हिसाबले आफ्नै जग्गा परिचय गरेर हामीले चाहिँ यो समस्या समाधान होस् भन्ने चाहेरै हामीले हाम्रो तर्फबाट कागजपत्र हामीले माथिल्लो निकायमा फरवर्ड गरेका छौँ।
उहाँहरूको पीडालाई तपाईँले बुझ्नु भएको छ, हजुर, तपाईँलाई पनि लागिरहेछ कि उहाँहरू चपेटमा हुनुहुन्छ, अन्यायमा हुनुहुन्छ।
एकदम गहिरोसँग आत्मसात गरिएको छ। हामीलाई लागेको छ, हामीलाई लागेको कारणले गर्दा हामीलाई मलाई नलागेको भए अथवा हाम्रो कार्यालयलाई नलागेको भए 75 सालको पुस 15 गते यो समिति गठन गरिन्थेन र माघ 10 गते 15 दिनको समिति 20 दिनको समिति गरेर चाहिँ नि हामीले चाहिँ त्यो प्रतिवेदन यो समितिले प्रतिवेदन पेस गरेको छ र यो प्रतिवेदनलाई हामीले चाहिँ तत्कालै मालपोत कार्यालयमा फरवर्ड गरेर मालपोत कार्यालयले तत्कालै चाहिँ माथिल्लो निकायमा फरवर्ड गरेको छ र माथिल्लो निकायमा पनि हामी व्यक्तिगत रूपमा पनि गएर हामी चाहिँ प्राविधिक हिसाबले हामीले बुझाउने कुरा, ओभरले नक्सा बनाउने कुरा र माथिल्लो निकायबाट आउनुभएका उच्च पदस्थ अधिकारीहरूलाई पनि यहाँ ल्याएर बुझाउने कुरा पटक पटक माथिल्लो नापी विभागका निर्देशकज्यूहरू, मन्त्रालयका उपसचिवज्यूहरू सबैलाई जग्गा प्रशासनमा रहेका साथीहरू चाहिँ र हामीले चाहिँ यो समस्या यस्तो यस्तो भयो, यसलाई चाहिँ नि समस्या समाधान गरिदिनु पर्यो भनेर पटक पटक हामीले भनेका छौँ।
यो समस्या केपी ओलीले गर्ने होइन नि त। मलाई तपाईँहरूको दुःख कति भएको छ, हटाइदियो छु भन्नु। त्यो ठुलो जग्गा पनि अहिले खाने जग्गा हो।
मेयर साहबहरूको ध्यान आकर्षण कतिको छ? यो उहाँहरूको यो कर्तव्य हो नि त। यो त
उहाँहरूको ध्यान आकर्षण भएको जस्तो लाग्छ मलाई। र यही किसिमको यसै हिसाबले हजुरहरू चाहिँ सबै ठाउँमा गइदिनु भयो भने थोरै यसले प्रेसर खडा गरिदिन्छ भन्ने लाग्छ।
अवश्य पनि होस्।
धन्यवाद।
जुन पहिला हाम्रो पुरानो नक्सा अनुसार हो त्यही नै हामीले भोग चलन गरेर घबराएको छौँ। हाम्रो आजको
उहाँले हालसाबी गर्न सक्नुहुन्छ नि।
उहाँले जुन दिन उहाँले चाहिँ डोजर लिएर आउनुहुन्छ, सरकारले ल्याउँछ, बसाल्नुहुन्छ, नत्र हामी त्यसो पनि किन भन्ने? यो जग्गा खोलाले खाएको फालिदिनुहोस्, जसको जनताको जग्गालाई दिनुहोस्, त्यो जनतालाई दिनुहोस्, खोलाले खाएको फालिदिनुहोस्।
हजुरको कुरा जायज छ,
यदि चाहिँ नि भाइको सम्पत्तिलाई पाउँछ,
खोलाले खाएको जग्गा यो
त्यसको जस मेरो खोला गइछ देखाइदिनुहोस्, मेरो जग्गा खोलाले खाइछ,
देखिन्छ, फाल्यौँ भन्नै पर्दैन।
यसलाई नरोक्नु
मेरो जग्गा खोलाले खाइछ फालिदिनुहोस्।
एकजना बोल्नु न, चारजना बोल्नु।
मेरो जग्गामा
एकजना आउँदा पुरै सुनिएन नि सर, एकजना बोल्दा पुरै सुनिएन।
मेरो जग्गालाई खोला गइछ।
हजुरले यहाँलाई बुझ्नु भयो भने तपाईँले बुझ्नुहुन्छ भने रङ लाग्यो। व्यक्तिमै अल्टर चेन्ज भयो, अल्टर चेन्ज भएको
त्यो 6 रोपनी 11 आना जग्गा बिजाएर 11 आना जग्गा अन्त उसको छैन, यो जग्गाले उपभोग गरिदियो, यताबाट सेती लेखाइदियो, यसले उपभोग गरे। अनि
नक्सा
हो। अब सर यो
दुईजना व्यक्ति आएर भन्ने मान्छे आइसक्नु भयो यहाँ।
तपाईँले भनेको कुरा सुन्नु, तपाईँले भनेको कुरा सुन्नु, एकछिन सुन्नुहोस्। उहाँले एउटा कुरो सुरुमा के एउटा कुरो जायज कुरा गर्नुभयो भने न यो पहिलाको नक्सा गलत थियो कि भन्ने कुरो निकै गम्भीर कुरा हो। उहाँले त्यो कुरोको छानबिन अब हाम्रो तहबाट हामीले नसक्ने भएको कारणले गर्दा हामीले माथि पठाएको। तपाईँले यो कुरा, तपाईँले जे कुरा त्यो राइट कुरा छ है, त्यो कुरा राइट कुरा छ है। अहिलेको नक्सा गलत त छैन, पहिलाको नक्सा गलत थियो।
तपाईँले अहिले जे छ त्यसैमा तपाईँले हालसाबी गरेर के हालसाबी छोडिदिनु, तपाईँको पुरानो नक्सा कायम गरिदिनु, त्यही अनुसार हामीले
होइन, मैले गलत छ भन्दै भनिनँ, उहाँले एउटा शङ्का गर्नुभएको कुरा भनेको मैले होइन।
गल्ती हुँदा पनि त सुधार्न पर्यो।
सुन्नु न, सुधार्न पर्यो, ठिक छ। अब के भयो भने तपाईँहरूको समस्यामा मैले भनिसकेँ धेरैचोटि, म एउटै कुरा धेरैचोटि दोहोऱ्याएँ।
सबैले माया लगाइदिने,
आदरणीय बा आमासँग म चाहिँ धेरै उ गर्न सक्दिनँ। तपाईँहरू एक किसिमको पहल गर्ने होइन, हामीले निकास दिने त हामीले चाहिँ त भनिसक्यो नि, हामीले निकास नदिएको
तपाईँहरूले निकास दिन नसके हामी
होइन, अब हजुरहरूले निकास कसरी दिन सक्नुहुन्न, नभए हामी भोलिदेखि ताला लगाइदिन्छौँ नापी कार्यालयमा। अनि
नापी कार्यालय जग्गा दर्ता गर्ने मालपोत कार्यालयमा हो।
होइन, नक्सा कसले बनाएको थियो नि? सर्वे कसले गरेको?
सर्वे गरेको त
नापी कार्यालयले होइन। अनि मालपोतमा पूर्व दिन्छ तपाईँहरूले यो हो भनेर स्वीकृत गरेर पठाएपछि
समाधान गर्न सक्दैनौँ।
लेखेर
मालपोत कार्यालयमा हो, मालपोत कार्यालयबाट
होइन, तपाईँहरूलाई त हामीले अदालतमा गराउन हाल्छौँ विपक्ष बनाएर।
श्रेष्ठ चाहिँ हस्तान्तरण भइसक्यो मालपोत कार्यालयमा। तपाईँहरू आइसक्नु भएको कारणले गर्दा मात्रै मैले प्राविधिक हिसाबले के पनि नभन्दाखेरि तर्क्यो भन्नुहुन्छ भनेर मात्रै भनेको। यो त मालपोत कार्यालयमा हस्तान्तरण भइसक्यो श्रेष्ठ 74 सालमा।
यो लिएर चाहिँ
मालपोत कार्यालयमा छ।
होइन, नापीबाट होइन, मालपोतमा हामीले लेखेर दिनुहोस्, हामी मालपोत कार्यालय हाकिम
बुझ्नुभयो नि, तपाईँले लिखित रूपमा दिनुहोस् अहिले, होइन?
तपाईँहरूले सक्ने, केन्द्रले सक्दैन, भारत सरकार आउँदैन, कसो गरौँ हामीलाई?
होइन, तपाईँको जेन्युन
किन इन्डियातिर गएको हो नि त, त्यसो भए तपाईँहरूले सक्नुहुन्न भने।
के भयो त? चर्केर कामै छैन।
यति पनि नक्सा बेसारेको 4 वर्ष भइसक्यो, न तपाईँको दिन पाएन, न दिन पाएन, न घर बनाउन पुरानोलाई तपाईँ चलाइदिनु न, पुरानो अनुसार चलन गर्ने तपाईँको त्यो
यो कुरो बुझ्यो क्या?
चलन गराइदिनुहोस् न।
हो, किन हालसाबी गर्नु पर्यो त्यसो भने? हालसाबी गर्नै पर्यो, पुरानै चलाइदिनु न त्यहाँ।
अनुसारभन्दा बाहिर गएर
होइन भने सरकारी जग्गा पऱ्यो
तपाईँहरू मन्त्रालय कानुन चाहिने, अनि हामीले जग्गा किन्नेलाई चाहिँ कानुन नभइकन किने हो हामीले।
अब त्यो चाहिँ मैले
कानुन विपरीत हामीले किने हो त्यसो भने।
अनि यो किता काट कसरी भयो त? नापी कार्यालयले नकाटिदियो भए किता काट त्यसै हुन्छ।
तपाईँले अहिले हाकिम साहब त्यत्रो भने सुन्नु भएन।
यताबाट यतै
बोलाउनु हजुरले।
हामी जान्छौँ, हामी यहाँ धरना, हामी यहाँ ताला लगाइन्छ, यहीँ बसिन्छ। हामी जान दिन्न, हामी पनि गइन्न, हामी यहीँ बसिन्छ। यसको समाधान नहुने हामी यहीँ बस्ने हो।
ठिक छ, मलाई प्रेसर गर्ने तपाईँलाई त्यो समस्या समाधान
तपाईँहरूले होइन भनेर लेखेर ल्याउनु। हामी अगाडि।
तपाईँहरूलाई मैले भएको कुरा सबै बुझाइसकेँ।
नेपाल सरकारले सक्दैन, जाने कहाँ जाउँ हामी?
नेपाल सरकारले
गल्ती गरे पनि अहिले तपाईँले झिकाएर भन्नु पर्यो नि।
नेपाल सरकारले सकेन।
नेपाल सरकारभित्रको मन्त्रालय, मन्त्रालयभित्रको विभाग, विभाग पनि कार्यालय हो यो त।
कार्यालयले अब
धेरै सानो ठाउँमा हुनुहुन्छ नि, हामीभन्दा ठुला माथि कति ठुला मान्छे।
तपाईँहरूले पुऱ्याएन यो, तपाईँहरूले यो समस्या पुऱ्याएन किन?
प्रयास जम्मै गरिसक्यौँ।
गर्दाखेरि अनि किन हो त्यसो?
तपाईँले नजाने बाउलाई सोध्ने हो, बाउले
उता जाने हो कि?
भनेकै छैन। तपाईँहरू कल गर्नुहोस्, माथि जानु भनेकै छैन।
नापी के को लागि बसिया छ?
गर्नुहुन्छ?
नापी कार्यालय के को लागि बस्या?
नापी गर्न।
हो, अनि नापी गरेको कि होइन?
नापी गरेको त हो नि।
अनि नापी गरेको जग्गा किन
नापी गरेको व्यक्ति किन भन्नु त बुझ्नु भन्नु त व्यक्ति सरकारीमा गयो,
नापी कार्यालयले नापी गरेर पास गर्ने
यो नापी गरेकै भएको छैन ल।
स्ट्रिक्टली चाहिँ यो चाहिँ हामीलाई चाहिँ यस्तो किसिमको चाहिँ आएर निर्देशनले चाहिँ हामीलाई चाहिँ के भन्यो भने सरकारी सार्वजनिक जग्गा छ, सरकारी सार्वजनिक जग्गा परे पनि स्वाभाविकमा व्यक्तिको प्रमाणभित्रको जग्गा क्षेत्रफल नबढ्ने गरेर दर्ता गर्दै भनिदिएको भए हामीले चाहिँ कार्यालयले गर्थ्यो होइन।
सरकारी मिलाएर
अब तपाईँको जग्गा 5 रुपियाँ त हो अथवा 5 जना हो, यो ठाउँको जग्गा यहाँ आएर सर्यो,
नक्सामा सर्यो के सर, व्यक्ति सरेको छैन त्यहाँ। ल
सुन्नु न, अब यो कुरो चाहिँ
नक्सा मात्र तपाईँले बनाएर
सरेन, कुन पोइन्टबाट कहाँबाट भयो, कुनै न कुनै पोइन्टबाट गल्ती नभइकन नक्सामा त्यस्तो भएको छैन।
नक्सा त अहिले बनेको, अहिलेको नक्सा, अहिलेको
प्रक्रियामा जानु पर्यो नि सर।
तर कसले गर्यो, कति सालमा गर्यो भन्ने कुरा हो।
हालसाबीको अर्थ के हो सर?
मरे गए, 32 सालको मरे गए।
भएको जग्गा, साबिकको प्रमाण भएको जग्गा हाल सरकारी सार्वजनिक बाटो कुलो प्रति नघुसेको अवस्थामा दर्ता गरिदिने भनेको।
अनि नक्सा अहिले किन चेन्ज नि?
साबिकको प्रमाण भएको जग्गा छ, साबिकको प्रमाण भएको जग्गा सिफ्टिङ भएर सरकारीमा सिफ्ट हुँदै गयो, थोरै थोरै थोरै।
फिल्डमा होइन के तपाईँ नक्सामा मात्रै सिफ्टिङ गर्नुभयो?
नक्सामा मात्रै सिफ्टिङ भएको छैन क्या।
यो जनतालाई दिन सकेन सरकारले लैजाओस् न आफै। यो हामी
के भनौँ मैले अब यहाँभन्दा मैले भन्ने ठाउँ छैन।
तपाईँको अहिले नक्सामा मात्रै सिफ्टिङ भएको हेर्नुहोस्, फिल्डमा गएर हेर्नुहोस्,
केन्द्रमा जाने हो भने जाने हैसियत छैन। यहाँ आज कमाएर अहिले खान पर्ने मान्छे छन् यहाँ। को जान्छ केन्द्रमा? जान सक्दैन। हुन त खोजे खोजे नखोजे नखोजे हामीलाई के मतलब भन्ने कुरो हुन्छ अफिसलाई, हुन पनि हो।
त्यसो होइन,
आज 20 वर्ष भयो मैले जग्गा लिएको, 4 वर्ष भयो मैले यहाँ पेसा
हाम्रो हाल जुन जग्गा छ त्यसैमा गएर बसौँ के। हाल जुन जग्गा छ, जति जति जग्गा छ त्यसमा कच्चा झुप्रो, हामीलाई बत्ती दिँदैन, बिजुली दिँदैन, केही दिँदैन।
सरकार त्यहाँ
भोलि बिहान भोटमा आउँदा हुन्छ नि त, भोट दियो भने त हुन्छ नि, त्यही बेला भोट होइन जुत्ता देऊ। अहिले जुन जग्गा छ त्यसमा बस्छ।
त्यो भने धेरै पछिको कुरा हो, अहिले लड्ने हो, अहिले लड्ने हो।
अहिले लड्दा सरकारी जग्गामा गयो केही हुँदैन, जुन जग्गा छ त्यसै गरेर बस्ने।
दाढी फुलिसक्यो, हामी पनि जान्छ, म आज छोराले खोज्दैनन् गो।
जति जग्गा हामीलाई देखाएको पुरानो नक्साले हो, जुन जग्गा हाम्रो छ त्यसैमा गएर बस्नु।
र दर्शकवृन्द, हामीले लामोतराका पीडित स्थानीय जनताको समस्या सुन्यौँ र नापी कार्यालय कास्कीका नापी अधिकृतको कुरा पनि सुन्यौँ। यो 20 वर्ष अघिदेखिको समस्या हो जो हालसम्म पनि उस्तै छ। यो विवाद भूमि व्यवस्था तथा सहकारी मन्त्रालयसम्म पनि पुगेको छ, तर मन्त्रालय स्तरबाट पनि खासै ठोस कदम चालिएन र समस्या जस्ताको त्यस्तै छ। आखिर यी जनताले शास्ति कहिलेसम्म खेप्ने, कहिले समाधान हुन्छ यो समस्या? सरकार किन मौन बसिरहेको छ? यो समस्याको तत्कालै समाधान खोजिनु अति आवश्यक छ। दर्शकवृन्द, हामी यो विषयको निरन्तर फलोअप गरिरहेका छौँ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।